दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भुसिया कुकुरको संज्ञा दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कम्बोडियाको टेलिकममा 30 अर्ब लगानी गरेको भन्दै फैलाइएको भ्रमबारे निन्दा गरेका हुन्। सोमबार एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशनबाट निर्वाचित प्रदेश कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफ्नो उक्त लगानीबारे प्रमाणित गर्न चुनौती समेत दिएका छन्। केही दिनअघि ओलीले कम्बोडियाको टेलिकममा 30 अर्बको लगानी छ भन्दै विवादित मेडिकल व्यवसायी तथा राजतन्त्रवादी आन्दोलनका अभियन्ता दुर्गा प्रसाईले दावी गरेका थिए, जसको अहिले चौतर्फी चासो उत्पन्न भएको छ। ओलीले आफ्नो उक्त लगानीबारे प्रमाणित गर्नेलाई रकम थपेर पुरस्कार समेत दिने दावी गरेका छन्। ओलीले आफूबारे हुँदै नभएको हल्ला फैलाइएको भन्दै दुर्गा प्रसाईलाई भुसिया कुकुरको समेत संज्ञा दिएका छन्। प्रसाई एमालेका पूर्व केन्द्रीय सदस्य समेत हुन्। कुनै बेला ओलीलाई हजुरबाको साइनो लगाउने ओली सङ्घीय निर्वाचन 2079मा झापा 3बाट टिकट नपाएपछि एमाले परित्याग गरेर राजतन्त्र पक्षधरको आन्दोलनमा सक्रिय भएका थिए। एमालेको नीति विपरीत काम गरेपछि पार्टीबाट निष्कासित भएको प्रसाई त्यसपछि एमाले विरुद्ध खुलेरै मैदानमा उत्रिएका छन्। यता भने अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कहिले नझुक्ने पनि बताएका छन्। मैले दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रचण्ड गुहारेको भनेर प्रचार भइरहेको छ। उनले प्रचण्डप्रति इङ्गित गर्दै भने, काटिएर जाओस् यो शिर, त्यस्ताहरूसँग शिर झुक्दैन, भोकै मर्छ बाघ घाँसका त्यान्द्रा टिप्दैन भन्दै अध्यक्ष ओलीले बताएका थिए। ओलीले देशमा राजनीतिक रूपमै डकौती भइरहेको आरोप पनि लगाएका छन्। भन्सार र एयरपोर्टबाट कर छलेर तस्करी भइरहेको र सरकारले कारबाही गर्न नसकेको पनि उनको आरोप रहेको छ। उनले एमालेलाई बदनाम गराउन आफूमाथि अनर्गल आरोप लगाएको पनि बताएका छन्। अहिले कम्बोडियामा लगानी गरेको भन्छन्, कहिले ठाउँ ठाउँमा जग्गा र महल छ भन्छन्। उनले भने, यो सबै एमाले सिद्ध्याउन गरिएको दुष्प्रचार हो। कम्बोडियामा मैले टेलिकमका लागि गरिरहेको छु भने पत्ता लगाउनुहोस्, 1000 थपेर तपाईँलाई नै दिन्छु भन्दै उनले यस्तो बताएका थिए। दक्षिणी इजरायलको किबुअज अलुमिममा हमासको आक्रमणमा परी निधन भएका दसैँजना नेपालीको शव पहिचान भएको छ। तेल अभिस्थित नेपाली दूतावासले सोमबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै थप 2 जना विद्यार्थीको शव पहिचान भएको जनाएको हो। राजदूतावासका अनुसार सोमबार सुनसरीका राजेश कुमार स्वर्णकार र धनुषाका आनन्द शाहको शव पहिचान भएको हो। यसअघि 8 जना नेपाली विद्यार्थीको शव पहिचान भइसकेको थियो। राजदूतावासले पहिचान भएका शवहरू छिट्टै पठाउने व्यवस्था मिलाउने पनि जनाएको छ। यसअघि पहिचान भएका डोटीका राजन फुलरा र पदम थापा तथा सल्यानका प्रवेश भण्डारीको शव आउन बाँकी रहेको छ। यसअघि राजदूतावासले बझाङमा गणेश कुमार नेपाली, दार्चुलाका दिपेश राजविष्ट र लोकेन्द्र सिंह धामी, कोइलालेका आशिष चौधरी र नारायण प्रसाद नेउपानेको शव पठाइसकेको छ। अक्टोबर 7मा हमास आक्रमणमा परी लर्न एन्ड अन कार्यक्रममा गएका 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। यस्तै सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी जारी रहेको पनि दूतावासले जनाएको छ। सोमबार दिउँसो कलैया उपमहानगरपालिका 6मा शिक्षक रूपेश सार्फमाथि गोली प्रहार गरी हत्या गरेको घटनामा संलग्न भएको आशंकामा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाराले कलैयाबाट एकजनालाई पक्राउ गरेको जानकारी दिएको छ। प्रहरीले थप विवरण खुलेपछि मात्र उनको नाम सार्वजनिक गर्ने बताएको छ। पक्राउ परेकामाथि अनुसन्धान भइरहेको छ। सोमबार दिउँसो पानी 12:45 बजे मोटरसाइकलबाट घरतिर गइरहेका बेला बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक साराफलाई अज्ञात समूहले गोली हानेको थियो। गोली लागेपछि गम्भीर घाइते भएका उनलाई थप उपचारका लागि वीरगञ्जको वयोद्धा अस्पतालमा लगिएको थियो, तर उपचारका क्रममा उनको निधन भएको हो। प्रहरीका अनुसार मोटरसाइकलमा आएका दुईजना अज्ञात व्यक्तिले शिक्षक रूपेशलाई गोली प्रहार गरी फरार भएका थिए।
राष्ट्रिय सभाको विध्यान व्यवस्थापन समितिले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयरको मर्यादा क्रम घटाउने प्रस्ताव गरेको छ। राष्ट्रिय सभाको विध्यान व्यवस्थापन समितिबाट पारित राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079मा महानगरपालिकाका प्रमुखको मर्यादा क्रम तल झारिएको छ। प्रस्तावित विधेयक राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित भए काठमाडौँ सहित देशैभरिका महानगरका मेयरको मर्यादा क्रम एकै लहरमा रहनेछ। हाल मुलुकभर 6 महानगरपालिका छन्। हाल काठमाडौँ महानगरपालिकाका प्रमुखको मर्यादा क्रम 10औं स्थानमा छ। काठमाडौँ बाहेक अन्य महानगरपालिकाका प्रमुखलाई भने हाल 11औं स्थानमा राखिएको छ। तर प्रस्तावित विधेयकमा भने सबै महानगरपालिकाका प्रमुखको मर्यादा क्रम 17 नम्बरमा राखिएको छ। हाल काठमाडौँ महानगरपालिकाका प्रमुखको मर्यादा क्रम रहेको 10औं नम्बरमा नेपाल सरकारका सहायक मन्त्री, प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, नेपाल सरकारका पूर्व मन्त्री, उच्च अदालतका मुख्य न्यायाधीश, प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका उपसभामुख, प्रदेश सरकारका राज्यमन्त्री, प्रदेश सभाका विभिन्न समितिका सभापति, संविधान सभाका सदस्य, पूर्व सांसद, नेपाल सरकारको मुख्य सचिव र प्रधान सेनापति छन्। हालको मर्यादा क्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुखलाई पनि अन्य महानगरको उपप्रमुखभन्दा अगाडि राखिएको छ। काठमाडौँ महानगरका उपप्रमुखलाई उपमहानगरपालिकाको प्रमुखको लहरमा राखिएको छ। हालको मर्यादा क्रमको 13औं लहरमा यो कुरा उल्लेख भएको छ। यो विधेयकको प्रतिवेदन मंगलबार राष्ट्रिय सभाको बैठकमा पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा वंशनाश हुने गरी एक घरका 4 जनाको विभत्स हत्या भएको घटनाको सघन अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार घटना गत बुधबार राति भएको अनुमान गरिएको छ। घटना कार्तिक 8 गते भए पनि प्रहरीले त्यसको 2 दिनपछि शुक्रबार बिहान 9 बजे स्थानीयवासीको सूचना पश्चात 28 वर्षीय आमा श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहर बोहरालाई घरभित्रै मृत अवस्थामा फेला पारेको थियो। वैदेशिक रोजगारीको सिलसिलामा कतारमा रहेका मृतक श्रीदेवीका श्रीमान दीपक बोहरा शनिबार घर पुगेपछि सोही दिन प्रहरीले चारैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल मुगुमा पुर्याएको थियो। शव परीक्षणका लागि जिल्ला अस्पताल ल्याइएका मृतक श्रीमती र छोराछोरीको हत्या पत्ता नलागेसम्म दीपकले शव नबुझ्ने अडान लिएपछि उनीहरूको शव परीक्षण हुन सकेको छैन। घटना लगत्तै जिल्ला प्रहरी कार्यालय मुगुबाट प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापा सहितको विशेष अनुसन्धान टोली घटनास्थलमा खटिएर हत्याको सूक्ष्म अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले प्रचण्डलाई दक्षिणपन्थी अवसरवादीको संज्ञा दिएका छन्। बादलले प्रचण्डसँगै माधव नेपाल र वामदेव गौतमहरूमा दक्षिणपन्थी अवसरवाद देखा परेको भन्दै उनीहरूलाई जनताको अगाडि नङ्ग्याउनु पर्ने टिप्पणी गरेका छन्। पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेशको शपथ ग्रहण कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने प्रचण्ड, माधव नेपालहरू अराजकतावादी प्रवृत्ति देखा पर्यो। जनताको अगाडि उनीहरूलाई नङ्ग्याउने र भण्डाफोर गरेर एमालेको झण्डामुनि राख्न जरुरी छ, अन्यथा मिसन 2084 सफल हुँदैन। मिसन 2084 समाजवादी आन्दोलनलाई निष्कर्षमा पुर्याउने वर्ष हो भन्दै उनले यस्तो बताएका थिए। आईसीसी टी20 विश्वकप एसिया छनौट अन्तर्गत फाइनलको दोस्रो खेलमा नेपालले आज मलेसिया विरुद्ध खेल्दैछ। समूह ए को यो खेल दिउँसो 1:30 बजे किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुनेछ। लगातार दोस्रो जितको खोजीमा रहेको नेपाल आजको खेलमा जित निकाले सेमी फाइनल नजिक पुग्नेछ। आज किर्तिपुरमा हुने पहिलो खेलमा सिङ्गापुर र ओमन बीच प्रतिस्पर्धा हुनेछ। यस्तै मुलपानी क्रिकेट मैदानमा हुने पहिलो खेलमा बहराइन र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। मुलपानीको दोस्रो खेलमा कुवेत र युनाइटेड अरब इमिरेट्स UAE भिड्नेछन्। यसअघि हिजो भएको पहिलो खेलमा नेपालले सिङ्गापुरमाथि 8 विकेटको जित दर्ता गरेको हो। सिङ्गापुरले दिएको 146 रनको लक्ष्य नेपालले कुशल भुर्तेलको अर्धशतकको मद्दतमा 16.3 ओभरमा मात्र 2 विकेट गुमाएर पुरा गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले 9 विकेट गुमाएर 145 रन बनाएको थियो। सिङ्गापुर विरुद्ध नेपालका अविनाश बोहराले 3 र सन्दीप लामिछानेले, गुलसन झा र करण केसीले समान 2-2 विकेट लिए। यसैगरी अर्को खेलमा मलेसियालाई 32 रनले हराउँदै ओमन विजयी हुँदा समूह बीमा बहराइनलाई युएई 5 विकेटले हराएको थियो। फाइनलको विजेता र उपविजेता विश्वकप खेल्न छनौट हुनेछन्। आइसिसी टी20 विश्वकप सन् 2084मा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ।